भ्रष्टाचारको विरोधको लागि म लडिरहेको थिएँ नि, उनीहरू नाइकीहरू त त्यही पोलिटिकल पार्टीको लिडर्सहरू थियो कि। उहाँलाई राजनीति गर्नै छैन। उहाँले यदि राजनीति गर्ने भए त्यो कोकाहाको खोला त्यो 35 वर्षसम्म नेपाल सरकारले गर्नु नसकेको काम 90+ डेजमा गरेर देखाउनु पर्थ्यो, पर्थेन नि।
पक्कै पर्दैन थियो। तर सुन्नुहोस् न,
दार्चुलामा राज्यको नजर नपुगेको होइन ठाउँमा टुइङ त्यो पुल हाल्नु पर्थ्यो, राजनीति गर्नुपर्ने भए कुन चाहिँ नेता गएको छ त्यो पुल हाल्नु त्यहाँ?
यतिखेर हामीसँग कुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष आशा लामाजी हुनुहुन्छ। आशाजी, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
Thank you so much.
आरामै हुनुहुन्छ?
Good.
Nepali राजनीतिलाई हामी ड्राइभ गर्छौँ, नेपाली राजनीतिलाई चाहिँ यो अहिलेको परिस्थितिभन्दा फरक बनाउँछौँ भनेर तपाईँहरू पार्टी एकीकरण गर्दै हिँडिरहनु भएको छ। यसको औचित्य के, कति, कहाँसम्म पुग्छ भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
यो एकीकरण धेरै महत्त्वपूर्ण छ, किनभने हिजोसम्म हर्क साम्पाङ हाम्रो अध्यक्षज्यू एक्लै यो श्रम संस्कृति पार्टीलाई यहाँसम्म ल्याउनु भएको छ, राष्ट्र पार्टीसम्म बनाउनु भयो in a very short period of time होइन। तर अब जब हामीले एउटा सिङ्गो नेपालको भविष्य कोर्नु भनेर जुन चाहिँ सपना बोकेको छौँ, त्यो चाहिँ एउटा single person cannot do that. We need lot of team work. हामीलाई टिम वर्कको जरुरी छ र यो एकीकरण भनेकै टिम वर्क हो।
तपाईँहरूले आफूलाई विकल्प बनाउनको लागि बालेन शाहलाई गाली गर्नै पर्ने,
गाली गर्दैन
खेदै खेदै छ भनेर भन्छन् बालेन शाहका समर्थकहरूले।
होइन, हामी गाली गर्दैन। जहाँ गलत छ खबरदारी गर्छु, उहाँलाई अकाउन्टेबल बनाउँछु, उहाँहरूको एक्सनलाई हामी च्यालेन्ज गर्छौँ। अब यसलाई विरोध गर्छ, गाली गर्छ भन्नु मिल्दैन। We have to, हामी अलिकति सिभिलाइज्ड टर्म्स पनि युज गर्नुपर्छ।
हर्क साम्पाङज्यूले कतै न कतै उहाँको स्टेटसहरूमा बालेन शाहलाई मेन्सन गरिरहनु भएको हुन्छ क्या, बालेन यो उहाँको शैली आफ्नै छ होइन, त्यो शैलीलाई हामीले एक्सेप्ट गऱ्यौँ, केही पनि भनेनौँ, उहाँको शैलीप्रति हाम्रो समर्थन नै रह्यो। तर कतै न कतै त्यो नगर्दा भए हुन्थ्यो भन्ने जमात पनि त छ नि त्यो बजारमा त, यो समाजमा त।
ओके, तर ओके, एउटा कुरा म के भन्न चाहन्छु भने उहाँहरू दुईजना एउटा इन्डिपेन्डेन्ट मेयर क्यान्डिडेट थियो नि त हिजोको दिनमा होइन। सो काहीँ न काहीँ उहाँहरूको त्यो there could be some understanding त होला नि त, दुईजना मेयर त थियो नि त हिजो इन्डिपेन्डेन्ट। र अध्यक्षज्यूले जति पनि के अरे हाम्रो प्राइम मिनिस्टर बालेन्द्र शाहको बारे केही टिप्पणी गर्नुहुन्छ नि, म यो सबैजनालाई सोध्नु चाहन्छु, उहाँले उहाँलाई नेगेटिभ होइन, उहाँलाई अवेर गराउने खालको प्रश्न गर्नुहुन्छ, बुझ्नुभयो? तर त्यो चिज चाहिँ मिडिया र पब्लिकहरूले डिफ्रेन्टली हेर्नु, किन विरोध गर्यो, किन खेदो गर्यो भन्छ, त्यो होइन नि। जब हर्क साम्पाङजी एउटा यो नेता यो राष्ट्रको मुहार फेर्छु भनेर आउनु भएको छ नि, प्रधानमन्त्री भनेको त he is the main driving force behind it है। उहाँले एउटा अवेरनेस गर्नु या के भन्नु, उहाँलाई करेक्सनको लागि कुनै स्टेटसहरू लेख्दा त्यसलाई हामी किन नेगेटिभ हेर्ने? We don't have to look it in a negative way. त्यसलाई त एउटा करेक्टिभ वेबाट पनि त हेर्नु सकिन्छ नि। यो हाम्रो दृष्टिकोण हो, how you perceive. तपाईँको दिमागमा जे छ तपाईँले त्यसरी नै हेर्छ, तर you need to look it from the point of view कि यो नेसनलाई बिल्ड गर्नुको लागि हामीले कस्तो चाहिँ चाहिन्छ, लिडरलाई कस्तो गर्नु हुनुपर्छ, उसले कुन कुन चिजलाई याद गर्नुपर्छ। बालेन्द्र शाह सिंहदरबारमा बसेर हरेक नेपालीको पीडा मार्का बुझ्नु सक्नुहुन्न कि? यो हरेक नेपालीको आवाज आउनुपर्छ, यहाँ यहाँ के कमी कमजोरी भइरहेछ त्यो सबले बोल्नुपर्छ, अध्यक्षज्यूले मात्रै होइन, सबले बोल्नुपर्छ।
हिजो दिवाकर शाहजी, जो हाम्रो बरादरी पनि हुनुहुन्छ, हाम्रो साथी पनि हुनुहुन्छ, उहाँले चाहिँ पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ नमस्कार आमा भन्दै गर्दाखेरि मलाई आमा भनेर बोलाउने को हो भन्ने एउटा प्रसङ्ग आयो।
हजुर हजुर।
अनि उहाँले चाहिँ बालेन्द्र शाहको श्रीमतीलाई चाहिँ अब तिमीहरूले आमा भन्नु भनेर मेन्सन गर्नुभयो कि आशा लामाले बालेन्द्र शाहको श्रीमतीलाई कहिले आमा भन्छ?
मैले चाहिँ किन भन्ने,
पूर्व प्रधानमन्त्रीले त त्यो भन्नुभयो नि त।
त्यही त यो र उहाँले त्यो मैले पनि त्यो आउट अफ कन्टेक्स्ट लागे, उहाँले त्यो जरुरी थिएन भन्नुपर्ने। उहाँलाई त्यो सुशीला कार्कीज्यूलाई त आमा किन भनेको याद छ? उहाँको उमेरले, that's the address, बुझेन?
उहाँले के बुझ्नु भएछ त्यो अलिकति तपाईँ त अब फेरि पनि त्यो महिलाहरूको चेतलाई बुझ्ने मान्छे होइन, तपाईँले अलिकति
मैले चाहिँ उहाँ अलिकति इरिटेटेड भएको फिल गरेँ र
that time जतिखेर उहाँलाई प्रश्न गरिँदै थियो त्यतिखेर चाहिँ कतै न कतै उहाँ इरिटेसनमा हुनुहुन्थ्यो भन्ने तपाईँको बुझाइ।
त्यही त 100% त्यो उहाँको मेन्टल स्टेट चाहिँ त्यहाँ अलिकति एजिटेटेड थियो। नभए त्यो आन्सर आउने गलत थियो कि मेरो लागि, मलाई आमा नभन् बालेनको वाइफलाई आमा भन् भन्ने उहाँले भन्नुभयो होइन, बालेनको श्रीमती
आमा is once, एकचोटिको आमा त सधैँको आमा हो नि, आमा फेर्न सकिन्छ र सकिँदैन नि।
हो नि, सकिँदैन। फेरि आमा
तर उहाँको त्यो डाइलगले के सन्देश दिन खोज्या भन्ने हो कि, किन ठुला मान्छेहरूले बोलेको त हाई गऱ्यो भने त्यहाँ सन्देश हुन्छ अरे भन्छन्, अहम गऱ्यो भने माफ गर्नुहोस्, अहम गऱ्यो भने त्यहाँ पनि सन्देश हुन्छ अरे भन्छन्।
होइन, महिला चाहिँ होइन, मलाई होइन, मलाई पर्सनली सोध्नुभयो भने she was in a very confused state of mind. उहाँमा कुनै एउटा
कुर्सी गएको यो पीडा त होइन, what do you think?
कुर्सी गएको होइन, कुर्सी गएको पीडा उहाँलाई हुनै हुँदैन, किनभने उहाँ त इन्टरिम सरकारले बनाएको होइन त, इन्टरिम गभर्मेन्टको प्राइम मिनिस्टर हो। सो उहाँको त त्योभन्दा बढी त लोभ त हुँदैन नि, त्यो त प्र्याक्टिकल हो।
त्यही उहाँलाई कतै न कतै यो देशको प्रेसिडेन्टको रूपमा चाहिँ हेर्न चाहिरहेछ भनेर उहाँ चाहिँ त्यो लाइनको मान्छे हो पनि भनिन्छ क्या, भन्नेहरूले त्यो भनिरहेका छन्। कतै न कतै बाबुराम भट्टराईजी, पूर्व PM Baburam भट्टराईजीको नाम पनि मेन्सन हुन्छ, लगायतका केही केही मान्छेहरू चाहिँ अब यो देशको प्रेसिडेन्ट राष्ट्रपति बन्नलाई चाहिँ लाइनमा छन् भन्छन्। कतै न कतै त्यहाँ अरू नै नाम, जस्तै सपना मल्लजीको नामको ठाउँमा अरू नै नाम घुसिसकेपछि त्यही कतै न कतै त्यो कुराले हान्या त होइन उहाँलाई।
त्यो इन्डिकेट गर्छ, that it indicates that. मैले भने नि अघि उसको त्यो कन्फ्युज स्टेट अफ माइन्डलाई इन्डिकेट गरेको थियो। नभए त्यो आउट अफ कन्टेक्स्ट वर्ड भन्नुभयो कि मलाई आमा नभन् भन्नु, त्यो भन्दैन नि कसैले। तपाईँले भन्छ आमा कसैले भन्यो भने मलाई आमा नभन् भन्ने भन्दैन नि। That's त्यो भनेको एउटा भेरी हृदयबाट आएको शब्द हो कि।
म तपाईँको अध्यक्ष कहाँ आउँछु ल,
हुन्छ,
यसलाई तपाईँले खुल्ला भएर उत्तर दिनुहोला, किनभने यहाँ धेरै मिडियाहरू हुनुहुन्छ जसले चाहिँ यो कुरालाई बङ्ग्याएर होइन सिधा जस्ताको तस्तै प्रसारण गर्नुहुनेछ।
नो प्रब्लम। हजुर।
तपाईँको अध्यक्ष किन अलिकति तिखो, अलिकति कडा, अलिकति छुचो होइन, कतै न कतै अलिकति बोल्नै पछि लेख्नै पछि चाहिँ अरूलाई घोच्ने खालको क्या, त्यो झुसिल किरा टाइपको किन होला, अलिकति भनिदिनुहोस् त।
भनौँ, किनभने तपाईँ जब सुत्नुहुन्छ नि, तपाईँ बिहान 5 बजी उठ्नुपर्छ भने अलार्म क्लक लगाउनुहुन्छ होइन? तपाईँ निन्द्रामा हुनुहुन्छ, उठ्नु मन लाग्दैन, तपाईँ अलार्म क्लकलाई अफ गर्नुहुन्छ होइन? आमा आउँछ, डगडग आउँछ, सबै आउँछ, लास्टमा साह्रै भयो भने त पानी पनि खनाउनु पऱ्यो नि त होइन? हो, that is it. If a person is sleeping, there is various way, उसलाई जगाउनुको लागि धेरै हटकन्डेहरू गर्नुपर्छ। सो अध्यक्षज्यूको post is to wake the sleeping people of Nepal, जो
सुतेर पनि सुतेकैलाई उठाउन त त्यत्रो गाह्रो नहोला, तर सुते जस्तै नकल पार्नेहरूलाई त कतै न कतै गाह्रो हुन्छ होला भन्ने पनि सुन्छौँ हामीले उखानहरू चाहिँ होइन। तपाईँले भन्न इन्डिकेट गर्न खोजेको चाहिँ नेपाली जनताले बुझ पचाइरहे अनि हर्क साम्पाङले तिनीहरूको टाउकोमा चाहिँ ठङ ठङ स्टेटसले हान्नुभयो भन्नु खोज्नुभयो।
फेरि त्यो जब मैले नेपालको जनता भन्दा मैले त्यो गाउँको मान्छे जानेर सोसियल मिडियाको रिच नभएको मान्छेको कुरा गरेको होइन है। जसको हातमा चाहिँ स्मार्टफोन छ नि, उनीहरूले हर्क साम्पाङलाई जानेर बुझेर पनि उहाँको विरोधमा जुन स्टेटस लेख्छ नि, उहाँको लागि भनेको मैले। So I don't mean entire Nepali of Nepal. Harka साम्पाङज्यू जहाँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँले भिड, त्यो जमात हेर्नुहोस्। त्यस कारण डोन्ट जज हिम। सोसियल मिडियाको एउटा वार रुमले हर्क साम्पाङको जुन चित्रण गरेछ नि, त्यो आधारमा हामीले उहाँलाई हेर्नु हुँदैन। तपाईँले जुन स्टेटस त्यहीँबाट कुरा गर्नुभएको नि, यस, बट उहाँको त्यो स्टेटस राम्ररी पढ्नुहोस्, त्यसमा डिप मिनिङ छ। तपाईँले आजको उहाँको स्टेटस पढ्नुभयो? उहाँ मैले अघि गाडीमा सुनेको, यसो भन्नुभएको, म अहिले चेस गेम खेलिरहेको छु, जब इलेक्सनको बेलामा फेरि म फुटबलको खेल खेल्छु, त्यहाँबाट मैले फ्रिली कहाँ कहाँ हान्नुपर्छ हान्छु भने सो डिप, मलाई त यति छुयो।
के लेखेको रहेछ मैले त हेरिनँ कि के हो नि आज।
तर त्यो चिज अब जनतालाई, तपाईँ आम जनतालाई सोध्यो भने फेरि त्यो बुझ्दैन है। What is a chess game and what is a football game, if you don't understand the difference between the two, तपाईँले उहाँले बोलेको कुरा कसरी बुझ्छ?
ओके, सुकुम्बासी भनेर काठमाडौँ वरिपरि बसिरहेका वा खोलाखालीहरूमा बसिरहेका मान्छेहरूमाथि बालेन र सरकारले डोजर चलाएको छ। यो कतै न कतै दुःखद घटना पनि छ। अब बनाउनको लागि भत्काउनुपर्छ भन्ने थ्योरीलाई यदि फलो गर्ने is nice होइन, ठिकै छ। तर नागरिकहरू रोइरहेका छन्, महिलाहरू चाहिँ सुत्केरी महिलाहरू पीडित, ती 80 वर्ष नागेका आमाहरू बुवाहरूको आँसु रोइरहेको दृश्य होइन कतै न कतै छ। तर यी आँसुहरू माथि टेकेर चाहिँ हर्क साम्पाङ र उहाँको पार्टीले चाहिँ राजनीति गर्न खोज्यो भन्ने आरोप छ क्या तपाईँहरूलाई?
हर्क साम्पाङ उहाँलाई राजनीति गर्नै छैन।
राजनीति गर्न खोज्या हो तपाईँहरूले?
उहाँले यदि राजनीति गर्ने भए त्यो कोकाहाको खोला, त्यो 35 वर्षसम्म नेपाल सरकारले गर्नु नसकेको काम 90+ डेजमा गरेर देखाउनु पर्थ्यो? पर्थेन नि।
पक्कै पर्दैन थियो। तर सुन्नुहोस् न,
दार्चुलामा राज्यको नजर नपुगेको होइन ठाउँमा टुइङ त्यो पुल हाल्नु पर्थ्यो, राजनीति गर्नुपर्ने कुन चाहिँ नेता गएको छ त्यो पुल हाल्नु त्यहाँ? त्यसै कारण यस्तो कुरा गर्नु पनि गलत हुन्छ। म चाहन्छु मिडियाले यस्तो न्यारेटिभ्सहरू पनि अलिक बन्द गर्नुपर्छ।
न्यारेटिभ होइन, हामीले त तपाईँलाई जे जे शङ्का गरेका छन् त्यो शङ्काहरूलाई टिपेर प्रश्नको रूपमा यतिखेर हामीले तपाईँलाई प्रश्न गर्दैछौँ क्या। नेकपा एमाले वृद्ध भत्ता वितरण गर्यो अनि उसले त्यो गरेको मनमोहन प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यो जुन योजना लिएर आयो त्यसैको ब्याज चाहिँ अहिले 82 सालसम्म खायो क्या उसले, होइन?
हजुर।
को कहाँबाट खानेपानी ल्याएको ब्याज नै कहिलेसम्म खाने श्रम संस्कृति वा हर्क साम्पाङका टिमहरूले भन्ने प्रश्न पनि चिया दोकानहरूमा, चौतारीहरूमा, यतै कतै पब्लिक बसहरूमा हिँड्दै गर्दाखेरि चाहिँ गरेको सुनिन्छ क्या।
ओके ओके। काठमाडौँको बासिन्दाहरूलाई त्यो एउटा कहानी लाग्छ होला, तपाईँ यसको सत्य बुझ्नु चाहिँ तपाईँ धरानै पुग्नुपर्छ।
होइन, त्यो उहाँको कुरा त उहाँले गर्नुभएको त बबालै राम्रो छ, खत्रै छ क्या त्यो।
हो त नि,
त्यो आँखाले मनले कल्पना गर्ने र आँखाले देख्ने कुरा फरक छ र हातले गर्ने कुराहरू झन् फरक छ नि त, होइन? तर त्यसैलाई मात्रै अझै पनि तपाईँहरूले चाहिँ आफ्नो एउटा चाहिँ के भन्छ त्यसलाई ब्रान्डको रूपमा चाहिँ बढाएर लाने कि अन्य केही छ भन्ने?
होइन, त्योमा सीमित छैन नि। मर्निङ सोज the day भनेको त्यति हो, यसलाई भन्छ। अरूहरूले त खुन आन्दोलन जेल नेल गरेर उनीहरूले देखाएको आज एन्ड त देख्यो नि त, देश ऋणमा डुब्यो, जनताहरूलाई वैदेशिक रोजगारमा पठाएर देश पनि खाली गर्यो, पपुलेसनहरू पनि घटाइदियो, बुढा एकपट्टि बुढी एकपट्टि, पपुलेसन पनि घट्यो। So this is the vision. हिजोको नेताहरूको भिजन यही हो। आज हर्क साम्पाङले त एउटा सानो स्टेप, बेबी स्टेप, लु तपाईँहरूको लागि ठुलो गरेन होला, कसैको विदेशको त्यो एडिबीको फन्डिङ, वर्ल्ड ब्याङ्कको फन्डिङ ल्याएर ठुलो कुरा गरेन होला, तपाईँले यो सानो लाग्यो होला, तर इच स्टेप उहाँले जुन लिनु भएको छ नि, it is for the development of the country, not the country but for the people. देश बन्नु अगाडि पहिला जनताको जीवन बन्नु पऱ्यो कि ऋणमा ल्याउँदै तपाईँ डेभलपमेन्ट वर्क भनेर अब हामीलाई भ्रम त्यस्तै छ। We don't need any more those candies.
तपाईँहरूलाई त्यही काम गरेको पनि अर्को आरोप लगाउँछन्, यो तपाईँका विपक्षीहरूले लगाएको आरोपलाई प्रश्न बनाइरहेको छु मैले।
के हजुर भन्नुहोस्, भन्नुहोस् प्लिज।
क्युआरको फन्डा र धन्दा हर्क साम्पाङको टिमले चाहिँ बब्बालै गर्यो भन्ने खालको एउटा नेरेटिभ बनेको छ क्या बजारमा।
ओके ओके
तपाईँ यो जुन बजारलाई तपाईँले घुम्नु भने चाहिँ हर्क साम्पाङले राम्रो काम गर्यो त भन्छन्, तर क्युआर धेरै यो गर्यो भन्ने खालका कुराहरू गर्छन् क्या मान्छेहरू। त्यो के हो खास? यो तपाईँले क्युआर दिएर चन्दा कलेक्सन गर्नै पर्ने हो कि माग्नै पर्ने हो कि, वा त मानिसहरूले तपाईँहरूलाई स्वेच्छाले तपाईँलाई दिइरहेका छन् कि के हो यो?
ल ओके। क्युआरको यत्रो इस्यु आउँछ भने क्युआर भनेको जबरजस्ती होइन, त्यो पनि फेरि it's a transparent banking process हो क्युआर है। त्यस्तोमा मान्छेले यस्तो भन्दा म एउटा चिज प्रश्न गर्न चाहन्छु, हिजोको दिनमा यत्रो लाखौँ करोडौँ अरबौँ फन्डिङहरू जुन चाहिँ लोनबाट आउँथ्यो नि, त्यो पैसा चाहिँ एउटा हिडन वेबाट आफ्नो देशबाट बाहिर निकाल्ने चाहिँ कोही बोल्दैन। लोक बुझे, देशलाई ऋणमा थोपेर डुबाउनेलाई चाहिँ त्यसको बारे बोल्दैन, तर यो ट्रान्सपेरेन्ट देशको जनताको लागि नै हो यो देश बिल्डअप गर्नु लागि। कसैले एउटा के अरे श्रमदाताहरूले संसारभरिबाट क्युआर थ्रु पैसा पठाएको चाहिँ देशभित्र पैसा पठाएको चाहिँ इस्यु हुने, देशको ढुकुटी सिद्धाएर पैसा बाहिर लगेर आज सबै एक सय एक व्यापारी बिजनेसम्यान बनेको बारे चाहिँ प्रश्न किन नउठाएको? वाइ?
तर आसलाग्दो केटो चाहिँ जेठाजो पर्यो भन्ने जस्तै एउटा उखान छ नि, सुन्नुभएको छ यो उखान?
सुनेको छु मैले, बुझ्यो,
आसलाग्दो केटो चाहिँ जेठाजो पर्यो भने जस्तै प्रश्न पनि त्यसैलाई गरिन्छ होला जसलाई चाहिँ आशा गरिन्छ, खबरदारी पनि त्यसैलाई गरिन्छ होला जसले तपाईँलाई खबरदारी गरिरहेका छन्।
त्यही होला, सही बात
सायदै यो देश अब कसैले नेतृत्व गर्न सक्छ भने त्यो हर्क साम्पाङ हुन् र उनी चाहिँ निष्कलङ्क हुनुपर्छ, उनी चाहिँ निष्पाप हुनुपर्छ, निस्वार्थ हुनुपर्छ भन्ने चाहना राख्न त फेरि सबै नेपाली नागरिकले पाउँछ होला नि त।
हो,
त्यसैलाई तपाईँले प्रतिप्रश्न गर्दा त कतै नमिल्ने हो कि भन्ने।
पाउँछ। नै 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 नै, मैले तपाईँले प्रतिपक्ष गरेको होइन, मैले भन्दैछु, म त फेरि आम अ फाइटर है, I'm fighting against corruption for last 30 years. त्यही कारण मलाई हरेक तपाईँहरूको प्रश्नको मेरोमा जवाब छ। यदि मेरो भित्र त ज्वालामुखी छ नि त, म त हिजो केही गर्नु सकेन, मलाई गाह्रो थियो म एक्लै एउटा एक्टिभिस्ट भएर गर्दा, तर आज म एउटा प्लेटफर्ममा छु, हर्क साम्पाङजीको प्लेटफर्ममा।
या।
त्यो प्लेटफर्ममा राजनीतिमा चढ्ने कारण पनि यही हो, because he is ethical, honest, त्यही कारण हो।
म नभए यत्तिका पार्टीहरू थियो नेपालमा, म किन कतैकोमा म सपोर्ट गर्नु सकेन? Because त्यहाँ सबैजना त्यो जुन चाहिँ भ्रष्टाचारको विरोधको लागि म लडिरहेको थिएँ नि, उनीहरू नाइकीहरू त त्यही पोलिटिकल पार्टीको लिडर्सहरू थियो कि। That's why यो जति पनि प्रश्न आउँछ, मैले आज जति पनि मैले आन्सर्सहरू दिन्छु नि हरेक मिडियालाई, it's all based from my own experience. म कुनै किताब पढेर कसैको सुनेर बोलेको होइन, म आफै भ्रष्टाचारको विरोध लडेर आएर म यहाँ यसरी आज बोल्नु सक्छु यसरी।
कतिचोटि तपाईँहरूलाई लगाइने आरोपहरू अब हेर्दै जाँदाखेरि अब यो अलिकति हतारो पनि हुन्छ होला, किनकि तपाईँहरू भर्खरै जन्मेको पार्टी हो, तपाईँहरूले के गर्नुहुन्छ भन्ने अहिले पनि अब मान्छेहरूलाई प्रश्नै छ।
यस,
इभन मिडियाकर्मीलाई पनि के प्रश्न गर्ने होला, अब केही छैन, विवाद केही छैन वा प्रश्न गर्नुपर्ने केही छैन, चिन्ता केही छैन, तर कतै न कतै प्रश्न गर्नुपर्ने भने हर्क साम्पाङले बोल्ने त्यही टर्रो बोली, धेरै लेख्ने कुरा, यिनै किनै कुरा होला।
त्यही भएर
तर एउटा अर्को प्रश्न छ क्या तपाईँको पार्टी र तपाईँका नेताहरूलाई लिएर, त्यो प्रश्न चाहिँ उपसभामुखलाई लिएर छ।
हजुर,
यो सायद तपाईँले यो मिडियाहरूमा क्लियरिफिकेसन दिएको राम्रो होला, क्लियर गरेको राम्रो होला भनेर मैले यो प्रश्न गर्दैछु। उपसभामुखको जुन उसको उहाँको चाहिँ व्यक्तिगत डिसिजनलाई लिएर तपाईँको पार्टी र तपाईँका नेतृत्वहरू चाहिँ कता कता हल्लिएको हो?
हाम्रो पार्टीसँग के सरोकार छ त्यो
किन उहाँ त तपाईँहरूले बनाएको उपसभामुख हो नि त,
बनाएको नभन्नु न, हामीले कसरी भन्छ, हामी त अपोजिसन पार्टीको मान्छे हो नि त होइन।
पठाएको।
तर तपाईँलाई थाहा छ त यो प्रोसेसमा सभामुख चाहिँ अपोजिसन पार्टीको नै चुन्नुपर्छ र उहाँले किन चुनेन भनेको हिजोको ठुलो पार्टीहरूको बारे त उहाँले डेफिनेटली उहाँको चुनाइ राजी थिएन होला 100% होइन। सो उनीहरूको विकल्प थियो भनेको चाहिँ राष्ट्र के अरे हो राजावादी राप्रपा र श्रम संस्कृति पार्टी थियो नि त।
राप्रपा।
So the voting went for के अरे यो उसलाई त भोटिङबाट लिएको नि त, हामीले भोट त्यो त हामीले गरेको होइन, हामी
रुबी कुमारी ठाकुरलाई। ओके, तर तपाईँहरूको माननीय त हुन् नि त उनी कहाँ सामान्यतया गाउँमा, जनकपुरको वा धनुषाको कुनै एउटा गाउँमा मजाले बसिरहेकी थिइन् आमा बुवासँग, परिवारसँग, सायद उनलाई राजनीति के हो त्यो पनि थाहा छैन होला। अल अफ सडन उनलाई तपाईँहरूले उसको नाम चाहिँ कताबाट थियो, समानुपातिकको 1 नम्बर लिस्टमा पुग्यो त्यो पनि थाहा छैन। उनी सुन्नु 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 उनी उनलाई तपाईँहरूले माननीय बनाउनु भयो।
होइन नाम
त्यहाँसम्म श्रम संस्कृति र हर्क साम्पाङको टिमलाई चाहिँ जब तपाईँहरूले त्यो समानुपातिकको लिस्ट चाहिँ सार्वजनिक गर्नुभयो, एक किसिमले तपाईँहरूलाई प्रशंसा गर्ने मान्छेको ठुलो भिड तपाईँहरूको पछि लाग्यो। वाउ, हामीले अपेक्षा गरेको चाहिँ यो हो भनेर भन्न पछि परेनन् मान्छेहरू। तर तिनै उपसभामुखलाई यतिखेर तपाईँहरूले मेरो होइन भन्दै गर्दाखेरि कतै न कतै तिनी 25 वर्ष एकजना उपसभामुख लाई चाहिँ तपाईँहरूले अन्याय गरेको जस्तो लाग्दैन? किनभने उनको सपोर्ट सिस्टम भने त श्रम संस्कृति, हर्क साम्पाङ, आशा लामा लगायतकाहरू नै होला नि त। सपोर्ट सिस्टम त जरुरी छ नि
होइन, त्यो पद भनेको निष्पक्ष पद हो
होइन? पद ठिक छ, तर पदमा बस्ने मान्छेको पनि सपोर्ट सिस्टम त चाहियो होला नि त।
नै। अध्यक्षले भनेको छ अब हामीसँग कुनै सरोकार छैन, उहाँ राज्यको प्रपर्टी हो, she has to do on her own भनेको हामी, because अध्यक्ष is a very smart person also है। भोलि उहाँको सही गलत कुनै पनि डिसिसनहरू आउँछ, we are not responsible. उहाँले त पहिल्यै क्लियर गरिदिनु भएको छ नि।
भनेपछि
उहाँकोमा उहाँलाई उहाँको एउटा चिज के भन्छु भने उहाँलाई त्यो रुलिङ पार्टीले भोट दिएर जिताएको के, त्यो किन बिर्सिनुहुन्छ तपाईँहरू? उहाँलाई त रुलिङ पार्टीले,
अनि रुलिङ पार्टीले भोट दिएर जितायो, अनि रुलिङ पार्टीले गरेको निर्णयमा चाहिँ तपाईँहरूको असहमति किन त? हो त्यो उनले गरे, रुलिङ पार्टीले जे निर्णय गर्यो त्यो न्यायाधीश नियुक्ति प्रकरणमा, प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा तपाईँको अध्यक्षले तपाईँको पार्टीको लेटर प्याडबाटै चाहिँ यो यसमा चाहिँ हाम्रो असहमति छ भनेर आउनुभयो क्या तपाईँ।
हामीले कहाँ निर्णय होइन त्यसको अघि यो त्यही त मैले तपाईँले फेरि बुझेन, मैले भन्छु अहिले हाम्रो लागि जो रुबी ठाकुर छ नि, उहाँ चाहिँ एउटा गभर्मेन्टको हाइएस्ट पोस्टको पोजिसन होल्डर हुनुहुन्छ, यस पोजिसनको हो।
पाँचौँ पोजिसनमा हुनुहुन्छ होला उहाँ सायदै।
र उसलाई उहाँले एउटा चिज एथिकली भन्नुपर्दा उहाँले कुनै पनि डिसिसन गर्दा सी क्यानट आस्क श्रम संस्कृति पार्टी, त्यो भने हामी देशको हामी गद्दार गरिरहेको छौँ, that's because यो त हाम्रो मान्छे, त्यो चिज यहाँहरूको दिमागबाट हट्नुपर्छ कि she does not belong to us any more. हामी यति इमान्दार त हामी देखाउनु सक्छौँ नि।
उहाँलाई हामीले डिक्टेट गर्ने, तपाईँले कहिले नबिर्सिनु होला कि Harka Sampang will never do that dirty game. कहिले पनि जस्ट यो मेरो पार्टी हो, यो गर त्यो गर भनेर कहिले गर्नु हुन्न। आज उहाँ त्यस्तो निष्पक्ष भएर उभिएको हुँदा पनि यतिका मान्छेले उहाँलाई घेरिरहेको हुन्छ दिनका। तपाईँ थाहा छ उहाँको लाइफ कस्तो छ? बिहानदेखि बेलुकासम्म मान्छेले घेरिरहेछ। He is in touch with the public. उहाँ सोसियल मिडियाको हिरो होइन नि। त्यो सोसियल मिडिया त उनले टाइम फुर्सद पाउँदा ट्याक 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 लेख्ने मात्रै, but he's 24 hours with the people. उहाँ सुत्नु त दुई चार घन्टा
एक घन्टामा 30वटा स्टेटस लेख्यो भनेर विरोध गर्ने मान्छेहरू पनि छन् नि।
मान्छेहरूकै बिचमा बसी बसी, that means he is a super genius mind भएको मान्छे। उहाँले त्यो कोठामा बसेर, अन्धकार कोठामा बसेर स्टेटस लेखेको होइन, यसरी भिडमा बसेर मोबाइल यसो गर्दा टक्कै हालिदिइरहेको हुन्छ। You know that? तपाईँ याद गर्नुभएको छ उहाँको स्टेटस आउँछ नि जुन तर he is in मान्छेको बिचमा बसेर स्टेटस हाल्ने हो।
यतिखेर जसरी यो देश चाहिँ हल्लिरहेको अवस्था छ क्या, तरङ्गित भइरहेको छ, कतै न कतै यो एउटा छालले हावा र छाल चाहिँ जब इन्टच हुन्छ त्यतिखेर हुने छालले हल्लाए जस्तै छ यो नेपाली राजनीति। नेपाल चाहिँ नेपाली राजनीतिको जुन मुभमेन्ट त्यो अवस्थामा छ। तपाईँहरूले आफूलाई वैकल्पिक भनिरहनु भएको छ होइन? तपाईँहरू कसरी वैकल्पिक हो त?
हामीले वैकल्पिक भनेको होइन नि, जनताले
कसरी त?
उनीहरूले त्यो काम हेरेर।
काम भनेको चाहिँ तपाईँले भन्न खोज्नु भएको श्रमदान।
श्रमदान त एउटा सुरुवात हो नि, but there is so many कामहरू गरिरहेको छु हामीले। तपाईँले
If you are the ruler party, यदि तपाईँ यतिखेर यो सरकारमा हुनुहुन्थ्यो भने, तपाईँ एन्ड तपाईँको हाइपोथेटिकल क्वेसन है, तपाईँ र तपाईँको पार्टी यो सरकारमा हुनुहुन्थ्यो भने तपाईँले के के गर्नुहुन्थ्यो?
सबभन्दा पहिला त अध्यक्षले मजाले भन्नुभएको छ है, शिक्षा, स्वास्थ्य, अपर्च्युनिटिज होइन र कृषि, यही चारवटा खम्बामा टेकेर देश बनाउन सकिन्छ। सुरुवातमा भन्दैछु, फेरि I'm not talking फेरि होइन यो चाहिन्छ, तपाईँले फेरि प्रश्न आउला बिना टेक्नोलोजी के गर्ने, मैले के भन्छु, फाउन्डेसन, यो देशको फाउन्डेसन भनेको यो चिज हो।
भनेपछि अहिले यहाँ यो दुईटै नजिकका जो युवा टिम भनेका छन्, आफूलाई नयाँ भनेका छन्, हामी अहिले व्यवस्था होइन अवस्था फेर्छौँ भनेर आएका युवाहरू चाहिँ तपाईँहरूभन्दा गए गुज्रेका गवारहरू हुन् त भने।
यदि they were smart people भन्ने आफूलाई सम्झिन्छ भने तपाईँले त्यो सुकुम्बासीमा जुन डोजर चलाउनु भयो नि, हामी एक्सेप्ट गर्दैनौँ। त्यो जति तपाईँको जस्तो सुकै तपाईँले एक्सप्लेनेसन दियौँ, we not going to accept that.
तर बनाउनको लागि केही न केही त भत्काउनै पर्छ भन्छन्।
Okay,
जस्तै बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यो काठमाडौँको रिङ रोडलाई चाहिँ चौडा बनाउने काम गर्यो। अहिले कतै न कतै त्यो त्यतिखेरको कामको कारणले बाबुराम भट्टराईको राजनीति त सकियो नै, उनी सकियो, समाप्तै भए। तर कम्तीमा अहिले हामी रिङ रोड त मजाले अलिकति ठुलो चौडामा हेर्न पाउँछौँ, हिँड्न पाउँछौँ। सायदै संसारका विकसित देशहरूको क्यापिटल सिटी हेर्ने हो भने निकै नै भयानक हुन्छ। हाम्रो देश त अहिले पनि गाउँको कुनै एउटा गाउँको यो जस्तो अवस्थामा त बाट भर्खरै उठ्न खोजिरहेको अवस्थामा त्यो खोला किनारमा बसिरहेको बस्तीलाई नै तपाईँहरूले राजनीतिक मुद्दा किन बनाउन त दिनु पर्यो नि।
राजनीतिक मुद्दा होइन, हामी राजनीतिक मुद्दा नै होइन, त्यो मानव मुद्दा हो, मानव अधिकारको मुद्दा हो। त्यसै कारण that is totally wrong to say राजनीतिक मुद्दा। राजनीतिक मुद्दै गर्नु पऱ्यो भने त हामी एक सय एक फाइलहरू खोलिदिन सक्छौँ, हामी फाइल खोलेको छैन नि। हामी त यो जुन मानव
के के छन् तपाईँको जानकारीमा रहेका केही छन् 1 2 3 भन्न मिल्ने खालका फाइलहरू?
होइन होइन,
यदि यो खोल्यो भने चाहिँ नेपाली जनतालाई यो फाइदा हुनेछ, नेपाल देशलाई यो फाइदा हुनेछ।
यो मैले खोल्नै पर्दैन। यो पेन्डिङ फाइलहरू त यहाँ सबैलाई थाहा छ नि, कतिवटा पेन्डिङ फाइलहरू छ, त्यो चाहिँ छुने नछुने नछुने त्यो, कि नछुने त्यो कहिले छुने?
सुन्नुपर्ने हो।
त्यो बिचरा एउटा दुखी गरिब पीडितले एक आफ्नो खुन पसिनाले बनाएको त्यो इँटा, एक एकवटा इँटा थपेर 20, 25, 30, 40, 50 वर्षमा बनेको घर भत्काउनु चाहिँ सक्ने, अनि त्यत्रो फाइल अरबौँ खरबौँ अरबौँ खरबौँको भ्रष्टाचारी गरेको फाइल चाहिँ नछुने,
त्यहाँ दामी हराभरा पार्क बनाउने भन्ने कुरा छ। सरकारी जग्गा अरे नि त त्यो,
अनि जनता चाहिँ कसको हो
सरकारकै हुनुपर्ने हो।
यस्तो?
तपाईँले त्यहाँको त्यो भत्किएको ठाउँहरूमा घुम्नुभएको दृश्य पनि मैले कतै मिडियामा नै देखिरहेको थिएँ होइन? तपाईँले के देख्नुभयो त्यहाँनिर? कतै न कतै तपाईँ भावुक भएको पनि मैले देखिरहेको थिएँ।
यस, किनभने मैले के देखेँ भने खोलाको वारी त्यो घर ध्वस्त भएको देखेको छु होइन, र खोलाको पारी टल टल बिल्डिङ, आलिसान बिल्डिङहरू बसिरहेको थियो। अन्त मेरो मनमा आएको कुरा, यो दुईपट्टिकै मान्छेहरू त नेपाली नै होइन, यो देश त विदेशीले राज गरेको छैन होइन, हाम्रै नेपालीले राज गरेको होइन। तर कसरी कोही चाहिँ आलिसान बङ्गलामा बस्ने नेपाली भयो, कोही चाहिँ एउटा भूमिहीन नेपाली, त्यसको घर पनि फेरि डोजर चलाएर ध्वस्त गरे। Who is going to give this answer? यसको जवाब कसले दिने?
त्यही आलिसान घर भएका मध्ये एकजना चाहिँ हर्क साम्पाङको पार्टीको कार्यकर्ता पनि छन् अरे नि त।
होइन, त्यो होइन, त्यो चाहिँ फेरि
यहाँ यो कहाँ यहाँ जहाँ तपाईँ र मैले भिडियो रेकर्ड गर्दैछौँ यहाँभन्दा केही मिनट पर गयो भने उहाँको चाहिँ त्यो आलिसान बङ्गला भेटिन्छ।
हजुर हजुर, मैले बुझिसकेँ।
त्यो बङ्गलालाई कतै न कतै डोजरले यताउति कोतारेर छोडेको छ क्या आदि।
हजुर हजुर हजुर,
त्यो it's means तपाईँले बुझ्नुभयो मैले कसलाई मेन्सन गर्न खोजेँ भनेर।
मैले बुझेँ। म इन्द्र चामलिङज्यूको कुरा गर्नुभएको छ है, उहाँ मैले मेरो प्रश्न त्यो त सुटिङको।
उहाँको घरमा त हतियारै राखेको थियो अरे क्या।
अब again don't say that on the media because when त्यो क्ल्यारिफिकेसन आएकोमा तपाईँले हामीले त्यो रिपिट गऱ्यो भने याद छ, त्यो मान्छे जो मान्छेले सुन्छ नि उनीहरूले विश्वास गर्छ।
होइन, आरोप लगाएका कुराहरू हामीले त त्यो खोलेर
अब त्यो
के उहाँलाई भूमाफिया पनि भनेछन् क्या ठुला ठुला मिडियाले, यत्र रेड क्यामेरा, हाम्रा त साना सानै मोबाइलले सानै 80D 90Dले हामीले खिचिरहेका छौँ कि भिडियो, तर त्यो ठुला रेड क्यामेरा रातो क्यामेराले चाहिँ ठुलो लेन्सले चाहिँ खिचेर यो चाहिँ भूमाफियाको घर, हर्क साम्पाङको नेताको कार्यकर्ताको घर भनेर भनिरहेको सुन्यौँ नि त हामीले।
ओके, मेरो ओके, ल ल, भोलि म पनि क्यामेरा लगेर सबैको यसरी खिचिदिउँ, मलाई विश्वास गर्ने? मैले पनि, म त झन् रियालिटी, ऊ त कतिको भूमाफिया हो कि होइन मलाई थाहा छैन है, तर म रियल भूमाफियाहरूको बारेमा निकालिदिउँ त, म पनि त क्यामेरा निकालेर भोलि निकालिदिउँ, त्यो मान्छेले मलाई विश्वास गर्ने? म त झन् विश्वास गर्नुपर्छ मलाई, म त 30 वर्षदेखि अन्याय अत्याचार भ्रष्टाचार विरोध गरेँ, मलाई पत्याउने हो? नो। यो आजकलको दुनियाँमा मिडिया पनि कसैको कन्ट्रोलमा बसेको छ। त्यो कन्ट्रोलमा बसेको मिडियाले जेसुकै देखायो आफ्नो स्वार्थको लागि भने त्यो जनताले विश्वास गर्नु अलिक छोडेछ, किनभने मेन मुद्दाहरू मिडियाले देखाउँदैन। उसको एउटा गरिब दुखीको लाइफमा रिलेटेड तपाईँले मिडियाले लेखेको छ? तपाईँलाई म एउटा कुरा भन्छु, म 30 यो वैदेशिक रोजगार आज कतिको सालदेखि म लडिरहेको एक्ला, कुनै पनि मिडियाले त्यो एउटा वैदेशिक रोजगारमा गएको पीडित भएर आएको मान्छेको बारेमा न्युज लेख्दैन। किन? किन वैदेशिक रोजगार व्यवसायहरू is more powerful. जो पावरफुल छ he controls the government, he controls the bureaucracy. अन्त त्यो एउटा गरिब दुखी नेपालीको लागि न्याय कसले दिन्छ? म तपाईँलाई सोध्छु, तपाईँ एउटा गरिब दुखी पीडितको लागि न्यायको लागि कहिले उभ्नु भएको छ? उभ्नु भएको छ? मैले I am asking you this question.
होइन, हाम्रो क्यामेराहरू जहिले पनि जनताको त पक्षबाट नेता र नेतृत्वहरूलाई हुन्छ।
तपाईँले हो
तपाईँहरू पनि नेता हो, जनताको प्रश्नको उत्तर दिने ठाउँमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले भन्दै हुनुहुन्छ हामी चाहिँ अरूले गर्न सकेन, अब हामी तपाईँहरूको पक्षमा काम गर्छौँ भनेर तपाईँहरूले भनिरहेको कारणले सायदै हाम्रा क्यामेराहरू तपाईँतर्फ तेर्सिएका छन्, हाम्रा प्रश्नहरू तपाईँतर्फ तेर्सिएका छन्, हाम्रा आँखाहरू पनि हर्क साम्पाङ र आशा लामाहरूले के गर्छन् भनेर तपाईँतर्फ हाम्रा आँखाहरू पनि सायद केन्द्रित होलान्, because म गर्छु भनेर तपाईँले भनिरहनु भएको छ, that's why.
राम्रो, हामी त गर्छु, त्यो त डङ्काको चोटमै भन्छु, हामी गर्छु। We are going to show it to the world, not only Nepal, to the world, what Nepali can do भन्ने।
के देखाउनुहुन्छ तपाईँहरूले?
देशको प्रगति उन्नति first starting with the people. हामी आजसम्म आफ्नो देश र जनताको लागि कसले काम गरेछ? यहाँनिर सिर्फ पावर प्ले गरेछ, but nobody work for the people. आफ्नो स्वार्थको लागि गरेछ राजनीति। त्यो त हामी छर्लङ्गै देखाउँछ। तपाईँले आँखा घुमाएर हेर्नु न, तपाईँले गरिब सुन्नु, गरिबको बस्ती चाहिँ देख्नुभयो होइन?
ओके,
यत्र यत्र आलिसान टावर नेपालमा बन्यो नि।
लालपूर्जा होला नि त, लालपूर्जा भएको टावरलाई तपाईँले किन यो गर्ने भने?
अन्त नेपालमा चाहिँ कुन चाहिँ इन्डस्ट्री छ, कुन एक्सपोर्ट इन्डस्ट्री छ, के के छ र मान्छेले यत्तिका अरबौँ खरबौँ?
कर तिरेर घर बनाएकोलाई पनि तपाईँहरूले किन यो गर्ने, point out गर्ने भने?
No, please let me ask you, होइन म एउटा क्वेसन गर्छु, नेपालको यहाँनिर के चाहिँ इन्कम सोर्स छ द्याट यो मान्छे, एउटा मान्छे गाउँबाट चप्पल पड्काएर आएको 5-10 वर्षमा अरबपति कसरी हुन्छ? You give me that. तपाईँहरू मिडियालाई पनि म सोध्छु,
यतिखेर म तपाईँलाई एउटा कुरा क्लियर गरिदिउँ कि अबको 10 वर्षपछि श्रम संस्कृति पार्टीका माननीयहरूको पनि त्यही अवस्थामा आयो भने यी भिडियोहरू चाहिँ आर्काइभमा रहन्छन्, कहीँ न कहीँ रहन्छन् है। रेकर्ड गरिएका कुराहरू चाहिँ तपाईँले डिलिट गरेर फाले पनि त्यो खोज्न चाहनुभयो भने तपाईँले भेट्नुहुन्छ। तपाईँका नेताहरू अहिलेकै जस्तो अवस्थामा रहन्छन् भन्ने ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँ?
होइन, उनीहरूको लाइफस्टाइल चेन्ज होला, किनभने उनीहरू जुन एउटा लेभल त राइज हुन्छ त, उनीहरू त नेसनमा देशको लागि काम गरिरहनुहुन्छ, interaction they have to do with the international communities, त्यो तरिकाको लाइफस्टाइल चेन्ज हुनसक्छ, I will not deny, okay. तर यो प्रचुर सम्पत्ति चाहिँ हुँदैन। अध्यक्षज्यूले लेख्नु भएको छ, अलिकति पनि तपाईँमा भ्रष्टाचारी देख्यो भने सदस्यता नरहने गरी तपाईँलाई आउट गर्छु भनेर सबलाई भनेको छ। त्यस कारण यहाँनिर तपाईँ यदि कोही, म सबैलाई आज यो मेरो टेलिभिजन मिडियाको थ्रु भन्न चाहन्छु, यदि कोही श्रम संस्कृतिमा आएर फाइदाको लागि आउँछु भन्नुहुन्छ, केही you want to make money coming here, unethical काम गर्छु भने चाहिँ त्यो चाहिँ उहाँको भ्रम हो, नआउनुहोस् भन्न चाहन्छु। अध्यक्षले पनि भन्छ त्यस्तो मान्छे नआऊ भनेर।
अन्तिम प्रश्न गर्छु ल म तपाईँलाई, एज अ नेसनल पार्टीको भाइस प्रेसिडेन्ट, यो सरकारले, जुन सरकार अहिले छ र जसले देशलाई रुल गरिरहेछ, उसले गरेका केही राम्रा कामहरू छन्, के गरिरहेछ यो सरकार तपाईँको दृष्टिकोणमा एज अ पोलिटिकल लिडर है?
राम्रो काम के भन्नु उहाँले। अब तपाईँले एउटा कुरा म भनौँ, I have to say something है, Because I monitor, मैले चाहिँ यो पोलिसी करप्सन र जब स्कुलको छ नि, स्कुलको एडमिसन रिएडमिसन फी नलिनु भनेको छ, राइट?
Please please.
सबैलाई भन्नुभएको छ होइन, कसैले लिनु पाउँदैन। तर फेरि अस्ति शिक्षा मन्त्रीले बोलेको कुरा थाहा छ, उनीहरूले उनीहरूको कुन कुन शुल्क लाग्ने चाहिँ लिनु पाउँछ, तर रिएडमिसन लिनु पाउँदैन। अब this is the catch word. तपाईँले त्यो शुल्क लेख्दैन त्यो रिएडमिसनको।
त्यो नाक हो जता यता घुमाएर समाते पनि भयो, यता समाते पनि भन्ने कुरो हो।
त्यही भन्नु खोजेको यस्तो कुरा म चाहिँ फेरि म चाहिँ बुझ्छु।
ओके।
म मेरो भोलि तपाईँले जति सरकारको हरेक पोलिसीहरू जुन बन्छ नि, नयाँ नयाँ बन्छ, तपाईँले मलाई प्रश्न टेर म त्यसको चिरफार गरेर तपाईँलाई म बताइदिन्छु। I am a business person myself.
हो।
म पनि 30 वर्षदेखि यो देशमा व्यापार बिजनेस गरेको हो।
तर इन्डिया र चाइनालाई त्यो लिपुलेक र लिम्पियाधुरामा भएको जुन हाम्रो ल्यान्ड छ जसलाई चाहिँ अकुपाई गर्ने प्रयास गरेको छ, त्यसमा त्यो जुन नोट पठायो नि सरकारले, it's nice होइन र, it's good होइन? त्यसमा तपाईँहरूले त बधाई दिनु भएन सरकारलाई।
होइन, दिन्छु हामी त्यो। You know one thing, जुनै कुराको पनि हामी त्यसको रिजल्ट त हेर्नु पऱ्यो नि। तपाईँले भन्नुभयो तपाईँहरू त्यसमा धेरै उचालिरहेको छ मिडियाले, सरकारले यो गर्यो यो,
नो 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 नो, फेरि पनि यो तपाईँले मिडियाप्रति चाहिँ तपाईँहरू नखनिनुहोस्। यो जनताले देखिरहेको प्रश्नहरूलाई प्रश्न बनाएर तपाईँको धारणा के हो भनेर यतिखेर हामी तपाईँलाई प्रश्न गर्दैछौँ।
तर that is only they send. Okay, मैले के भन्दैछु, because I know the Jio पोलिटिक्सको म जरासम्म म बताइदिन सक्छु, बट I don't speak.
हो हो।
त्यो पनि म भन्छु है, because I want to monitor. म एकैचोटि त्यो भन्नु चाहदिनँ, म एकैचोटि घाँटी समात्न चाहन्छु, त्यो I will not speak. त्यस कारण त म यति कन्फिडेन्टली आज यहाँ बसिरहेको छु भने because I understand the politics, okay. त्यस कारण मैले के भन्दैछु भने तपाईँले त्यो नोट पठायो, ओके, त्यो but do you think that's enough कि there is lot of work to be done? अनि यो त जनतालाई
भारतले त्यो नोट पठाइसकेपछि तपाईँहरूकै श्रमदानमा रहेका एकजना पत्रकार साथीले चाहिँ, मेरो आज मिडियाका साथीले चाहिँ एउटा भिडियो पोस्ट गर्नुभयो। त्यहाँ चाहिँ पारिपट्टि चाहिँ 45वटा जस्तो ट्रक चाहिँ इन्डिया आर्मीको ट्रक चाहिँ त्यो पारी महाकालीको तिरमा कुदिरहेको चाहिँ त्यो दृश्य पनि हामीले देखिरहेका छौँ। त्यसलाई चाहिँ तपाईँहरूले कसरी मोनिटर गरिरहनु भएको छ, हेरिरहनु भएको छ?
होइन, हामी मोनिटर गर्नुभन्दा त अहिले मैले त्यो पार्ट चाहिँ हेरेको छैन, let me be very honest है। तर एउटा हाम्रो हर्क साम्पाङज्यू चाहिँ त्यो ठाउँमा दार्चुलामा त्यो पुल बनाउँदा चाहिँ अहिले बाटो खुले थाहा छ, त्यो गाउँसम्म त्यो नेपाली आर्मीले बाटो खनेर गाडी गुड्यो, 3टा गाडी गइसक्यो। एउटा चिज म के भन्छु भने एउटा इनिसिएटिभ कोही मान्छेले लियो भने काम बन्द रहेछ भन्ने कुरा त बुझ्यो नि।
अनि नेपालीहरू हङ्गर छन्, अनेस्टली नेपाली जनता हङ्गर भोका छन्, विकासको भोका। मेरो देश चाहिँ अझ 80% युथहरू चाहिँ विदेश घुमेर आएका छन्, जो अहिले अब 40 प्लस भएका युवाहरू 80% युथहरू चाहिँ विदेश पुगेर आएकै छन्। उनीहरूले त्यहाँको विकास देखेका छन्, त्यहाँको टेक्नोलोजी देखेका छन्, त्यहाँको लाइफ स्टाइल देखेका छन् र ती 80% युथहरू चाहिँ बसोबास गर्ने चाहिँ फेरि पनि त्यतैतिर हो क्या। अनि उनीहरू चाहन्छ आफ्नो देश, आफ्नो ठाउँमा पनि, आफ्नो देशमा पनि यो खालको त्यहाँ मैले जे भोगेँ, मेरो जीवनको 5 वर्ष 10 वर्ष मैले त्यहाँ उपभोग गरेँ, त्यो मैले मेरो देशमा उपभोग गर्न पाएदेखि भन्ने चाहना, तृष्णा त पक्कै पनि होला नि ती युवाहरूमा।
छ, किन छैन? उहाँले जुन त्यो स्पेसली म खाडी मुलुकको देशहरूमा त्यो उहाँले देख्नु भएको छ कि त्यहाँ कसरी आफ्नो जनतालाई त्यहाँ राज्यले माया गर्छ। त्यति मात्रै होइन, फेरि उहाँले त इभन the expat कम्युनिटीहरूलाई पनि उनीहरूले इक्वली ट्रिटमेन्ट गरिरहनु भएको छ राम्रो तरिकाले।
हर्क साम्पाङलाई एकजना काउछोले खेदिरहन्छन्, जसलाई हर्क साम्पाङले काउछै भनेका छन् होला, मैले पनि काउछो भन्ने शब्द प्रयोग गरेँ।
को
भीम उपाध्याय भन्ने एकजना पूर्व कर्मचारी छन् क्या, तिनले खेदै खेदै गर्छन् होइन।
ए उसलाई म राम्रो चिन्छु, म उहाँसँग धेरै कम्युनिकेसनमा पनि बस्थेँ पहिला। तर
वाइ तपाईँहरूलाई उहाँले चाहिँ खेदिरहनु भएको छ? हर्क साम्पाङको त खुन खुत्रो गरेको देख्छु, हर्क साम्पाङले कि ऋण तिर्दिन बाँकी छ कि भने के
त्यसै कारण आज मैले अति भएर उहाँले एउटा पोस्ट चाहिँ उहाँको मलाई ट्याग गरेको छ, त्यो चाहिँ अति भयो। के लेखेको थियो थाहा छ? राई समर्थक कि राई पार्टी भनेर लेख्नु भएको रहेछ। अनि
भन्न पाउँदैन त भने। तपाईँहरूले प्रचण्ड शेरबहादुरहरूलाई बाहुन पार्टी भन्नुहुन्छ, रासोपालाई बाहुन पार्टी भन्नुहुन्छ, हर्क साम्पाङलाई।
कहिले भने मैले त भने न नेभर, त्यो आज भने, आज भनेको छु, किनभने अति भयो। अब भीम उपाध्याय जस्तो मान्छेले चाहिँ बोलेपछि चाहिँ मैले त्यसको जवाब दिनुपर्छ भनेर, नभए यस्तो त कति बोलिरहन्थेँ, मैले जवाब दिएन। तर आज मैले एउटा टिकटक भिडियो बनाएर मैले लेखेको छ। उहाँले के अरे गोपाल किराँतीको बारे नाम लिनुभयो, अशोक राई, यस्तो भन्दै भन्दै एउटा लिस्ट छ राईहरूको, बुझ्यो, भूमाफियाहरू पनि भनेछ, के के भनेर आएको छ। त्यति बेला मैले भने तपाईँ एउटा ब्युरोक्राट हो त, ब्युरोक्राट थियो नि त, मैले हजुरले आज राई पार्टी भनेर भन्नुभयो, तर आज म हजुरलाई प्रश्न गर्न चाहन्छु, त्यो ब्युरोक्रेसीमा सबै बाहुन छ भन्दा तपाईँलाई चित्त दुख्छ कि दुख्दैन? त्यो सिंहदरबारभित्र तपाईँ पस्दाखेरि हरेक मन्त्रालयको बाहिर त्यहाँ नामहरू हुन्छ, त्यहाँ सबै बाहुनैको मात्रै नाम छ। अनि त्यसलाई हामी के बाहुन राज रहेछ यो सिंहदरबारमा भन्छ? हामी कहिले भन्छौँ त्यस्तो? भन्दिनँ नि त। किन हामी भन्छौँ भने उहाँहरू शिक्षा हासिल गर्नुभएको छ, उहाँले त्यो के अरे लोकसेवा पास गर्नुभएको छ, भयो भनेर आजसम्म त्यसरी बोल्यो। हाम्रो मान्छे पनि पढेको भए त त्यहाँ पुग्थ्यो भने that is what I used to tell, होइन? तर आज उहाँ एउटा ब्युरोक्राट भएर राई पार्टी भन्दा अन्त मैले भने हिजो राज्य सत्ता चलाउनेमा हामीले भन्नु यो बाहुनहरूले चलाएर देश डुबायो, त्योभन्दा उहाँलाई राम्रो लाग्छ? तर हामी त एउटा सभ्य समाज, देशमा द्वन्द्व चाहिँदैन, हामी कसैको यस्तो जातको आधार र धर्मको आधारमा हामी कुरा गर्दैनौँ कि। त्यसै कारण मैले आज लेखेर एउटा लेखेको थिएँ, अन्त I asked him.
Okay, हामीले तपाईँसँग कुरा गर्न पर्ने सायद यिनै नै कुराहरू होलान्। अन्य प्रसङ्ग आएको खण्डमा हामी तपाईँसँग फेरि पनि बस्नेछौँ। यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, हार्दिक धन्यवाद छ।
Thank you so much.
नमस्कार।